दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले मिसन 84 को लाइन क्लियर बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रतिशोधको राजनीति सुरु गर्यो। उनलाई थुनामा हाल्यो, जेलै पठाउने चलखेल चलिरहेको छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको। सरकारले अनुसन्धानको नाममा विभिन्न किसिमका मुद्दाहरू लगाउन प्रयास गरिरहेको छ। हिजो 10 दिन अदालतले म्याद थप गरिसकेपछि रवि लामिछानेलाई अनुसन्धानको लागि प्रहरीले 25 दिनको म्याद थप गराउन खोज्ने, तर अदालतले 10 दिन म्याद थपिदिने जो गतिविधि भयो र हिजोको गतिविधिभन्दा अगाडि रवि लामिछानेको बयान सकियो, 45 पेजको बयान भयो, 9 दिनसम्म लगातार बयान भयो भन्ने खालका जो प्रचारबाजीहरू बाहिर आइरहेका थिए ती गतिविधिहरूलाई मध्यनजर गरेर र अदालतले 10 दिन म्याद थपेको समेत अवस्थालाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब आन्दोलनलाई नयाँ ढङ्गबाट सञ्चालन गर्ने प्रयास गरिरहेको बुझिएको छ। खास गरी हिजो एकातिर अदालतमा बहस चल्दै थियो, अर्कोतिर सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलित थियो। आन्दोलनलाई प्रहरीले अलि उत्तेजित बनाउने काम गरेको देखियो। आन्दोलनमा सादा पोसाकका प्रहरीहरू घुसपैठ गरिए र उनीहरूले प्रदर्शनलाई उत्तेजित बनाउने काम गरेको जानकारी पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले ती सादा पोसाकका प्रहरीहरूलाई समातेर हातपात गर्न खोजेको पनि देखियो र नेताहरूले संयमतापूर्ण तरिकाले ती सादा पोसाकका प्रहरीहरूलाई युनिफर्म लगाएका प्रहरीको जिम्मा लगाउने काम गरे। माइकबाट स्पष्टै सुनिन्थ्यो कि कुटपिट नगर्नुहोला, दुर्व्यवहार नगर्नुहोला, प्रहरी समक्ष बुझाइदिनुहोस्, तपाईहरूले समातेका व्यक्तिहरू बदमास हुन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भाषण गरिरहेको पनि सुनिन्थ्यो। अन्ततः प्रहरीको जिम्मा लगाएर ती व्यक्तिहरू सुरक्षित पनि भए जो सादा पोसाकमा प्रहरीद्वारा घुसपैठ गराइएका थिए। किनकि प्रदर्शनलाई जसरी पनि उग्र बनाउने र प्रदर्शनलाई उत्तेजित बनाउने र त्यहाँ दमन चक्र चलाउने योजना सरकारको रहेछ भन्ने कुरा ती गतिविधिहरूले स्पष्ट गरिरहेको देखिन्छ। प्रहरीको दुर्व्यवहार त्यसपछि यति उग्र बन्यो, जति प्रहरीको उग्रता देखिन्छ त्यति आन्दोलनकारीहरू उत्तेजित हुनु स्वाभाविक हो। प्रहरीको संयमता भनेको राज्यको संयमता हो। आन्दोलनकारीहरू सडकमा उत्तेजित हुनु, नाराबाजी गर्नु उनीहरूको एक किसिमबाट स्वभावै मान्नुपर्छ, उनीहरूको अधिकारै हो। आन्दोलनकारीहरू सडकमा आइसकेपछि नाराबाजी गर्नु, उग्रता प्रदर्शन गर्नु उनीहरूको अधिकारै हो। जो सुकै राजनीतिक आवरणका व्यक्तिहरू सडकमा आन्दोलनको लागि उत्रिएपछि जे राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरूले हिजो देखाए त्योभन्दा पनि चर्को तोडफोडका गतिविधिहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबाट गरिएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र सबै पार्टीका कार्यकर्ताहरूले गरेका विगतका इतिहासलाई पनि सम्झना गर्नुपर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति उग्रता प्रदर्शन गरेन जति पुराना राजनीतिक दलका कार्यक्रमहरूमा विगतकालमा हुने गरेका थिए। त्यस मानेमा राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको प्रदर्शनको कार्यक्रममा संयम भएकै मान्नुपर्छ। तथापि प्रहरीले 15-16 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई पक्राउ गर्यो, 4-5 सेल अश्रु ग्यास प्रहार गर्यो र लाठी प्रहार पनि गरेर तमामलाई घाइते बनायो। एकजना वृद्ध महिलालाई झ्याइकुटी पार्दै उनलाई घिसार्दै लगेको पनि देखियो। यस्ता गतिविधिहरूले गर्दाखेरि प्रहरीको ज्यादती नाङ्गो रूपमा प्रदर्शित भएको हिजोको घटनाले पुष्टि गरिरहेको छ। एकातिर पार्टीका सभापतिलाई सरकारको दबावबाट गर्यो प्रहरीले, यो निश्चित छ। प्रहरीकै कुनै त्यहाँ आफ्नो इन्टेन्सन हुने कुरा हुँदैन। पूर्व गृहमन्त्री समेत रहिसकेका रवि लामिछानेलाई पक्राउ गर्नु प्रहरीको निम्ति चाहना होइन, प्रहरीको खुसीको कुरा पक्कै पनि हुँदैन। तथापि सरकारको निर्देशन कार्यान्वयन गर्नु प्रहरीको बाध्यता हुन्छ। प्रहरीले पक्राउ गर्यो त सरकारले निषेध गर्ने भनेपछि प्रहरीले निषेधित क्षेत्र सार्वजनिक गर्छ। निषेधित क्षेत्र उल्लङ्घन भइसकेपछि प्रहरीले अलिकति बल प्रयोग गर्ने गतिविधिलाई अगाडि बढाउन खोज्छ। जसै प्रहरीको तर्फबाट बल प्रयोग हुन थाल्छ त्यसपछि प्रदर्शनकारीहरू उत्तेजित हुनु स्वाभाविक हो। हिजोको घटना यही हो।
हिजोको घटनाबाट शिक्षा लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आन्दोलनलाई नयाँ गति दिने प्रयास गरिरहेको पाइएको छ। जानकारीमा आएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रत्येक जिल्लामा जहाँ जहाँ सहकारी पीडित जनता छन् ती जिल्लाहरूमा सहकारीका निक्षेपकर्ताहरू, सहकारी पीडितहरूलाई आन्दोलनमा समेटेर सहकारीको निक्षेपकर्ता सरकारसँग माग गर्दै आन्दोलित हुने नयाँ कार्यक्रम तर्जुमा गरिरहेको बुझिएको छ। यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारलाई ज्ञापन पत्र बुझाउने तयारी पनि गरिरहेको छ। त्यो खास गरेर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने तर्फ लक्षित हुनेछ। यो हिरासतभित्रैबाट रवि लामिछानेले दिएको निर्देशन भन्ने कुरो पनि जानकारी भइरहेको छ। रवि लामिछाने हिरासतमा नजाँदै अथवा पक्राउ नपर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वस्त सूत्रले, नेतृत्व पङ्क्तिले मलाई जानकारी गराएको छ कि उनीहरूले सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउनको निम्ति रवि लामिछानेको नेतृत्वमा आन्दोलन सुरु गर्ने भन्ने कार्यक्रम पनि तय गरिसकेका थिए। अकस्मात रवि लामिछानेलाई पक्राउ गरेर प्रहरीले हिरासतमा लगिसकेपछि र अदालतले पनि उनको हिरासतलाई लम्ब्याउने गतिविधि देखाइसकेपछि र सरकारको नियत अत्यन्त बदनियतमा परिणत भइरहेको अवस्थाले रवि लामिछाने अलि लामै समयसम्म हिरासतमा रहने परिस्थिति विकास भइरहेको छ। सकेसम्म रवि लामिछानेलाई रिहाई गराउन दबाब सिर्जना गर्ने, प्रत्येक जिल्लाहरूबाट दबाबमूलक आन्दोलन थालनी गर्ने र सँगसँगै सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउन सरकारमाथि दबाब सिर्जना गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय रहेको छ। यो निर्णयको परिणाम के होला? अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको नेतृत्व पङ्क्तिले गम्भीरतापूर्वक सोच्न जरुरी छ। यी दुईटा पार्टीहरूले मिसन 84 आफ्नो लाइन क्लियर गर्नको लागि अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको विजय सुनिश्चित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउने र माओवादी केन्द्र त्यसै कमजोर हुन्छ। त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले भागबन्डा गरेर चुनावी गतिविधि अगाडि बढाउने यिनीहरूको आन्तरिक सल्लाह भएको छ भन्ने कुरा स्पष्ट छ। अझ बाहिर आएको चर्चा त के पनि सुनिन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले स्पष्ट रूपमा 84मा दुईटा पार्टीको मिलाएर 2/3 भन्दा माथिको बहुमत लिने, अरू सबै पार्टीहरूलाई कमजोर गराउने, त्यसपछि 2/3 भन्दा माथिको बहुमत भयो भने देशमा दुई दलीय पद्धति त्यसपछि सुरु गर्नको निम्ति संविधानलाई पनि संशोधन गर्ने भन्ने खालको समझदारी भएको छ। तत्काल यी दुई राजनीतिक पार्टीहरूले 2/3 बहुमतको सरकार निर्माण गर्न सफलता हासिल गरेको भए पनि यो गठबन्धनमा साना राजनीतिक दलहरू पनि भएको कारणबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई मात्र दुई दल बनाउने मान्यतामा साना राजनीतिक दलहरू जाने कुरा भएन। त्यसकारण तत्काल यिनीहरूले संविधान संशोधनको यो एजेन्डालाई अगाडि नबढाउने निष्कर्ष लिए। अब छुट्टा छुट्टै नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावमा मिसन 84 भनेर जान खोजे भने यी दुवै पार्टीहरूको शर्मनाक पराजय हुने निष्कर्षमा यी दुवै पार्टी पुगिरहेका छन् अहिले। त्यसकारण जुन निर्वाचन क्षेत्रमा, जुन जिल्लाको जुन निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको राम्रो अवस्था छ त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार, जुन जिल्लाको जुन निर्वाचन क्षेत्रमा नेकपा एमालेको अवस्था छ त्यहाँ नेकपा एमालेको उम्मेदवार। यसरी यी दुवै पार्टीले अरू कसैलाई पनि आउन नदिने गरिकन सूर्य र रुखको चुनाव चिन्हलाई साझा एजेन्डाको रूपमा अगाडि बढाउने आन्तरिक समझदारी बनाएका छन् र यी दुई पार्टीहरूको गठबन्धन बनाउने बिचौलियाहरूको आशय पनि त्यही देखिएको छ, त्यही बुझिएको छ। यिनलाई जोड्नको निम्ति जो बिचौलियाहरूले, जो व्यापारीहरूले, जो कर ठग्नेहरूले, जो राज्यको महसुल ठग्नेहरूले, जो जो भ्रष्टहरूले यो गठबन्धन बनाए ती सबैको चाहना पनि यही नै छ। त्यसकारण यो नहोला भन्न सकिने अवस्था छैन। त्यसकारण यिनीहरूलाई धक्का दिनको निम्ति एकमात्र एजेन्डा छ अब विपक्षी राजनीतिक दलहरूसँग कि जनताका एजेन्डा अगाडि बढाएर जाने। जनताका एजेन्डा के हुन् त?
केही वर्ष अगाडिदेखि, धेरै पनि होइन, लगभग 2 वर्ष अगाडिदेखि दुर्गा प्रसाईले एकातिर राजसंस्था पुनर्स्थापनाको नारा, अर्कोतिर वित्तीय क्षेत्रका पीडित नेपाली जनताको अधिकारको नारा, पीडितहरूका अधिकारका कुरा अन्तर्गत 20 लाखसम्मको कर्जा मिनाहाको कुरा र सहकारीका निक्षेपकर्ताहरूलाई लुटेराहरूबाट लुटिएको सम्पत्ति फिर्ता गराउने कुरा, लघुवित्तबाट लुटिएकाहरूलाई फिर्ता गराउने कुरा, यो एजेन्डाका साथ दुर्गा प्रसाई अगाडि बढिरहेका थिए र देखिएको कुरा हो दुर्गा प्रसाईको लोकप्रियता त्यही किसिमबाट चुलिएको छ। राज्यलाई चुनौती पनि बन्न पुगे दुर्गा प्रसाई। उनले आन्दोलनको आह्वान गर्दा बित्तिकै उनलाई निषेध गर्नको निम्ति राजधानीका विभिन्न क्षेत्रहरूमा निषेध उर्दी जारी गरियो सरकारको तर्फबाट। प्रचण्ड नेतृत्वको सरकार थियो, तथापि केपी ओलीको सहभागितामा रहेको सरकार भएको कारणले गर्दा केपी ओलीको विशेष दबावमा प्रचण्डले ती निषेधका आदेशहरू जारी गर्नुभएको थियो सरकारको नेतृत्वकर्ताको हैसियतबाट। तर पनि दुर्गा प्रसाईले बल्खु केन्द्रित आन्दोलनलाई प्रभावकारी ढङ्गले सञ्चालन गरेका थिए, प्रभावकारी उपस्थिति थियो। त त्यसबाट स्पष्ट हुन्छ कि वित्तीय क्षेत्रका पीडितहरू, सहकारीका पीडितहरू, लघुवित्तका पीडितहरू, मिटर ब्याजीका पीडितहरू कति छन् स्पष्ट छ। दुर्गा प्रसाईको आन्दोलनले प्रष्ट गरेको थियो। त्यसकारण ती पीडितहरूलाई जसले समेटेर अगाडि बढ्न सक्छ त्यसैको पक्षमा मिसन 84 सफलतापूर्वक अगाडि जान्छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट जनता पीडित छन्, जनता आक्रोशित छन्। यिनीहरूको गठबन्धनलाई नै जनताले रुचाइरहेका छैनन्। नेपाली काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाको विरोधी कित्ताले यो गठबन्धन रुचाइरहेको छैन। नेकपा एमाले भित्र पनि केपी ओली विरोधी गुट यस्तो सशक्त ढङ्गले विकसित भइरहेको छ कि जसको नेतृत्व विद्या भण्डारीले अघोषित रूपमा गरिरहनु भएको छ। विद्या भण्डारीलाई भावी अध्यक्ष बनाउन नेकपा एमाले भित्र ठुलो चलखेल भइरहेको छ। त्यसकारण केपी ओली र शेरबहादुरका दुईजनाका एजेन्डाहरूलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसले पार्टीकै एजेन्डाको रूपमा अगाडि बढाएर जालान् र यी दुई पार्टीका साझा उम्मेदवार बन्न सक्लान् 84को चुनावमा भनेर त्रसित भइरहनु पर्ने अवस्था अहिलेको गठबन्धन सरकार बाहिरका राजनीतिक दलहरूले बुझ्दा हुन्छ। त्यसकारण अहिलेको सत्ता गठबन्धन बाहिरका राजनीतिक दलहरूले एक आपसमा छलफल गरेर अहिले खास गरी जनताका समस्या, बेरोजगार जनताहरूको समस्या के हो, उनीहरूको समस्या सम्बोधनको निम्ति के छन् राजनीतिक एजेन्डा, त्यो तय गर्नु पर्यो। अघिल्लो चुनावमा सहभागी हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न मञ्चहरूमा उद्घोष गर्दै गएका थिए कि वैदेशिक रोजगारीमा गएका युवाहरूलाई यदि हामी जितेर गयौँ भने एक महिनाभित्रै विदेशबाट नेपालभित्र फिर्ता बोलाउने अभियान हामीले थाल्नेछौँ। पहिलो महिनामै 100 जनालाई नेपालमा फिर्ता बोलाइनेछ भनेर उद्घोष गरेका थिए। स्वयं रवि लामिछानेबाट यो उद्घोष भएको थियो। अब त्यो नारा पुरानो भयो। रवि लामिछाने संसदमा मात्र होइन सरकारमा पनि पुग्नुभयो, तर त्यो नारा कार्यान्वयन भएन। अब नारा परिवर्तन हुने अभियानमा जानुपर्छ। त्यही लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि गइरहेको सङ्केत मिलेको छ। यो शुभ सङ्केत हो। अहिले सहकारीका पीडित जनताहरू सबैभन्दा बढी पीडित छन्। सहकारीका पीडित जनताका छोराछोरी नै हुन् वैदेशिक रोजगारीमा गएका। दुःखजिलो गरेर जम्मा गरेको रकम लुटिदिए लुटेराहरूले। जीबी राई जस्ता लुटेराहरू, इच्छाराज तामाङ जस्ता लुटेराहरू, धनराज गुरुङ जस्ता लुटेराहरू, ऋषिकेश पोखरेल जस्ता लुटेराहरू, धेरै लुटेराहरूले लुटेर लगे। तर ती लुटेराहरूलाई सरकारले कानुनको दायरामा ल्याउन सकेको छैन। किनभने सहकारीका लुटेराहरू अहिलेको सरकारका सांसदहरू छन्, अहिलेको सरकारका नेताहरू छन्। त्यसकारण यो सरकारले सहकारीका लुटेराहरूलाई कारबाहीको दायरामा ल्याउन इच्छा व्यक्त गरिरहेको छैन। त्यो छर्लङ्ग छ। धनराज गुरुङ 14-15 करोडको लुटकाण्डमा चर्चित भएकै छन्। ऋषिकेश पोखरेल त्यस्तै 14-15 करोडको सहकारी लुटकाण्डमा चर्चित भएकै छन्। यिनीहरूलाई किन पक्राउ गर्दैन? रवि लामिछानेलाई किन पक्राउ गर्यो? छर्लङ्ग छ कुरो। सरकार वास्तविक सहकारीका लुटेराहरूलाई कारबाहीको दायरामा ल्याउन चाहँदैन। रवि लामिछानेलाई साफ गरेर रवि लामिछानेको राजनीतिलाई कमजोर गराउनको निम्ति रवि लामिछानेलाई सहकारीको ठगको ट्याग लगाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउने अहिलेको गठबन्धन सरकारको मुख्य उद्देश्य हो। यो उद्देश्य नै मिसन 84को टार्गेट हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तयारीले मिसन 84को आफ्नो लाइन क्लियर गर्छ, जनताको बीचमा स्थापित हुनको लागि, जनताको बीचमा लोकप्रिय बन्नको लागि र जनताका समस्या वास्तवमै समाधान गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने विश्वास दिलाउनको निम्ति पनि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने अभियान मात्रै होइन, फिर्ता गराएरै छोड्ने अठोटका साथ सङ्कल्प लिएर जस्तो सुकै परिस्थितिको सामना गर्न परोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बाटोमा अगाडि बढ्यो भने अवश्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थप लोकप्रियता चुलिनेछ। अझ यहीँनिर अर्को कुरा के जोड्न सकिन्छ भने अन्य सरकारभन्दा बाहिर रहेका जति पनि राजनीतिक पार्टीहरू छन् सबै सङ्गठित भएर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउनको लागि दबावमूलक आन्दोलन यदि सिर्जना गर्ने हो भने त्यो आन्दोलन बङ्गलादेशको आन्दोलनभन्दा पनि धक्कामूलक आन्दोलन हुनेछ, श्रीलङ्काको आन्दोलनभन्दा पनि धक्कामूलक आन्दोलन हुनेछ। जनताका समस्याहरूलाई समाधान गर्ने उपाय पनि त्यहीँबाट विकास हुनेछ। यसतर्फ सरकारभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुल्ला हेरौँ, उनीहरूको बुद्धिको बिर्को खुल्यो भने निकासको ढोका पनि देखा पर्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।